साथीहरू नमस्कार, म हुँ विज्ञान राई। यति बेला तपाईँहरूले देखिराख्नु भएको यो श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्रमा छौँ हामीहरू। यहाँनिर वाटर फाउन्टेन बनाएको छ, कति रमाइलो हेर्नुहोला। हाम्रो अनलाइन ट्युबमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो चाहिँ पहिला ओसो पनि भनिन्छ। यो ओसो भनेको चाहिँ यो क्षेत्रभित्र पर्छ। यहाँहरूलाई जानकारी छँदैछ भने कतिले बिपी पार्क भन्नुहुन्छ। बिपी पार्क त्यहाँ माथि देखिराख्नु भएको छ। बिपीको त्यहाँनिर शालिग बनाइएको छ, यसलाई बिपी पार्क पनि भनिन्छ। भने यति बेला चाहिँ समग्रमा यसलाई चाहिँ समग्रमा यति बेला चाहिँ हामीहरूले श्रम संस्कृति पार्क भनेर तपाईँ हामीले चिन्दछौँ, जान्दछौँ। यो चाहिँ श्रम संस्कृति पार्क भनेको चाहिँ धरानमा जब स्वतन्त्रका मेयर हर्कराज साम्पाङ आइसकेपछि यहाँनिर यो कामहरू भइरहेको छ। तपाईँहरूलाई जानकारी नै छ आज यतातिर के कसो छ भनेर तपाईँहरूलाई पनि देखाउनको लागि म यो भिडियो बनाउँदैछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला पनि भन्न चाहन्छु। यहाँ के के भइरहेछन् भन्ने कुरा विभिन्न मिडियाबाट, विभिन्न माध्यमबाट तपाईँहरूले हेरिराख्नु भएको छ। र यहाँनिर गत साल रोपिएको बोट बिरुवाहरू, फुलहरू यसरी यसरी टन्नै देखिन्छ। यहाँ देख्नुहुन्छ अन्नपूर्ण क्षेत्र श्रम संस्कृति पार्क भनेर अघि पनि भनेको थिएँ त्यहाँ तल। यो चाहिँ अब प्रवेशद्वार रहेको छ। यो श्रम संस्कृति पार्कभित्र चाहिँ तपाईँको तिन प्रकारको चाहिँ तिनवटा गेटहरू चाहिँ तयार पारिएको छ। जुन यो वाटर फाउन्टेनमा प्रवेश गर्नको लागि फाल्टै गेट छ, त्यहाँ प्रवेश शुल्क लाग्छ भने तल तपाईँहरूले देखिराख्नु भएको यो रक गार्डन छ। यो भित्र यो एरियामा चाहिँ पनि प्रवेश गर्नको लागि शुल्क नै लाग्नेछ भने त्यो ठाउँबाट चाहिँ यो परको ठाउँहरूमा आइपुगिन्छ। परको ठाउँ पुग्नको लागि चाहिँ अर्कै प्रवेशद्वार प्रयोग गर्नुपर्ने हुन्छ। र यति बेला हामीहरू यो यता माथि आरा धरानतिर जाने प्रवेशद्वारतिर आउँदैछु म। दिदीहरू कहाँबाट आउनुभयो? नानुको नाम के हो? हजुर, आशिका। कति कक्षामा पढ्नुहुन्छ? एकमा। आज स्कुल जानु भएन हो? अनि घुम्न आउनुभएको? ल ल। यसरी चाहिँ यो यति बेला यो आरा धरानतिर जाने हाम्रो प्रवेशद्वार रहेको छ। यहाँनिर सुम्निया पारुहाङ साँझको आज चाहिँ दोस्रो संस्करण आज हुँदैछ स्टुडियममा। यसको ब्यानर रहेछ यहाँनिर। प्रवेश शुल्क रु 15 भनेर भनिएको छ। अनि यसरी चाहिँ यहाँ कामहरू धमाधम हुँदैछ। हेर्दाखेरि यो आर्किटेक्चरले गर्ने खालको कामहरू यसरी पहिला यसरी पुरै फिलिङ गरेर लास्टमा यसलाई डिजाइन दिइन्छ होइन?
हजुर हजुर।
ठिक छ। यहाँ कुन खालको फुल रोप्ने विचार छ तपाईँहरूलाई यसमा?
यसमा बगानबेली नै लाउनुहुन्छ होला हौ कि खै के लाउनुहुन्छ, त्यही अलिकति हुन्छ भन्छ।
हो, त्यसको पनि विभिन्न कलरहरू हुन्छ नि होइन?
हजुर, कलर हुन्छ त्यही भएर।
डिफ्रेन्ट कलरहरू हुन्छ।
खै यता अहिले त बगानबेली नै प्रायः लगाएको छ।
त्यही रोपेको छ।
जी।
त्यही त। ल हुन्छ, धन्यवाद। यहाँ विभिन्न प्रकारका डिजाइन हेर्न सक्नुहुन्छ। डिजाइन यो सानो सानो ढुङ्गा काटेर माथि कटिङ हुँदैछ, यसरी बनाउँदै हुनुहुन्छ। यता टेक्न नमिल्ने होला, भर्खर बन्दै रहेछ, टेक्न मिल्ने कि नमिल्ने। अब यो टेक्न मिल्छ जहाँसम्म बन्दैछ यो, यसरी बन्दैछ। आरा धरानतिर जाने बाटो हो यो। यहाँ चाहिँ फेरि के के बन्ने हो थाहा छैन। यहाँ पर बन्दैछ, यहाँनिर के बन्ने हो।
दाजु कहाँ गयो?
भाउजू नमस्कार। आज भाउजूलाई त राम्रै देखेको छ।
धन्यवाद। देवरहरूले राम्ररी देख्छन् अरे।
हो नि भाउजू, तपाईँ यहाँ दैनिक रिपोर्टिङ गर्नुहुन्छ, यहाँ भनिदिनु न यहाँ के बन्ने हो यसमा?
रोजन दाइ हुनुहुन्छ क्या?
होइन सोध्दिनँ कि तपाईँले भनिदिनु न,
के भन्नु म त?
यो ठाउँमा के बन्दैछ?
यो यहाँ चाहिँ यता फर्काउनु न। यहाँ चाहिँ तिनवटा मूर्ति एकै ठाउँ राख्नको लागि यहाँ मूर्ति चाहिँ अब श्रम गरेकै भन्नुभएको छ यहाँ रोजन दाइले।
के को मूर्ति?
त्यो चाहिँ अब अहिले नै खुलायो भने सरप्राइज हुँदैन नि त होइन, त्यही भएर अहिले 3वटा मूर्ति श्रमदाताहरूकै हुनेछ भन्नुभएको छ।
हुँदैन, त्यही भएर।
अब गैँती बोकेको हुन्छ कि है, हलो बोकेको हुन्छ, त्यो चाहिँ अब हामी यहाँ रोजन दाइले ल्याउनुहुन्छ। त्यसपछि यहाँ रोजन दाई पनि हुनुहुन्छ। र आज चाहिँ विशेष गरी कार्यक्रम छ नि त 15 गते सुम्निमा पारुहाङ साँझ भाग 2, र यहाँ रोजन दाई जाँदै हुनुहुन्छ। आज चाहिँ अब सबैजना नै बेलामा नै छुट्टी हुँदैछ भनौँ न, सबैजना कार्यक्रममा जानुहुन्छ। र दैनिकै अब यहाँ म चाहिँ आइरहेको छु र यहाँ सोध्नुभयो यहाँ चाहिँ के बन्दैछ भन्दा चाहिँ
यो अब
श्रमदान चौतारा।
यो सबै यहाँनिर अहिले चाहिँ अब दाइलाई सोद्धाखेरि दाइले खुलाउनुहुन्न, तपाईँलाई थाहा छ नि त, त्यही भएर मैले भन्न खोजेको कि
मलाई पनि त्यति धेरै त थाहा छैन हौ।
श्रमदाताहरूको जे होस् स्मारक एउटा रहन्छ जस्तो होइन त?
हो, श्रमदाताहरूकै रहेछ। यहाँ चाहिँ श्रमदान चौतारा हो, नामले पनि थाहा हुन्छ क्या, यहाँ श्रमदान गरेको नै बस्नेछ भन्नुभएको छ।
ए हजुर
अब यो चाहिँ अहिले नै खुलायो भने होइन रमाइलो पनि हुँदैन नि त भनेर यो चाहिँ सबै
हजुर। तपाईँ प्रायः यो पल्लोपट्टि यो रक गार्डनतिर कतिको रिपोर्टिङ गर्नुभएको छ?
रक गार्डन कहिलेकाहीँ त्यस्तो डेली चाहिँ भ्याइँदैन,
मान्छेहरू त्यहाँनिर आवत जात अलिक कमी देखिन्छ उतातिर चाहिँ, मतलब यता आरा धरानतिर त आउने देखिरहन्छ होइन?
अहिले चाहिँ घटेको छ। हो, अहिले पछिल्लो समय चाहिँ त्यहाँ अब चिल्ड्रेन पार्क हो नि त, विशेष गरी चिल्ड्रेन पार्कमा यो बाढीले क्षति पुर्याएपछि चाहिँ अलिक कम भएको छ। त्यो सँगै अब केटाकेटी नै हो नि त त्यहाँ आउने, केटाकेटीको एक्जाम छ है। अब छुट्टी भएपछि हेरौँ फेरि, नत्र चहल पहल होइन यति धेरै थियो, अब अहिले चाहिँ घटेकै छ।
घटेकै छ।
हो, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई। हुन्छ, हस्।
दाजु कहाँ हरायो? त्यहाँ मामाहरू फर्किनु आँट्नु भयो।
यहाँ चाहिँ देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ भनेर यहाँनिर धरानका मेयरको यहाँनिर बोर्ड रहेको छ, नारासहित, स्लोगनसहित। यहाँ तपाईँहरू हेर्नुहुन्छ कति रमाइलो छ होइन? यो पोहोर साल रोपेको यो फलफुल बोट बिरुवाहरूको यो चाहिँ हुर्किएर यत्रो भइसकेको छ। ठुल्ठुलो त टिक पनि रहेछ त्यहीँ, अम्बक पनि त्यहीँ छ। यतातिर खै यो कागती निम्बुवा के के होला यिनीहरू, पिपल पनि त्यहीँ छ। यहाँ सबै छ यहाँनिर, यहाँ सबै खालको बिरुवाहरू छ। यहाँ गोर्खा चौतारी बन्दै रहेछ। गोर्खा चौतारीको लागि यहाँनिर हाम्रो सायद मान्छेहरू हुनुहुन्छ होला उहाँहरू चाहिँ। अब म चाहिँ ठ्याक्क यति बेला यहाँबाट चाहिँ आरा धरानतिर आउँदैछु। आरा धरानमा यो बर्खा लागिकन चहलपहल त्यति धेरै छैन। अस्ति चाहिँ बाढीले क्षति पुर्याएको थियो पर रक गार्डनको केही भागलाई, त्यसैले गर्दा मान्छे पनि कमी हुनुहुन्छ। यति बेला चाहिँ यो खोला हेर्नु निकै ठुलो छ, निकै ठुलो छ। पर पारीबाट पाइप हेर्नुहुन्छ, निकै ठुलो पाइप, साइज चाहिँ कुन हो तपाईँहरूले चिन्नुहुन्छ। यो पाइप तल लगिएको छ, खानेपानीमा मिसाइएको छ। यो चाहिँ अब निसाने र खोइ कुन कुन खोला मिसिएको छ माथिबाट होइन, सायद खर्दो हो कि खोइ के हो यो थाहा भएन मलाई चाहिँ, तपाईँलाई थाहा होला। अब जताततै पानीको एक्सेस छ अहिले चाहिँ। हेर्नु यो आरा धरान कति सुन्दर छ, कति रमाइलो छ। खोला बगरलाई चाहिँ यहाँनिर चाहिँ पुरासँगले चाहिँ डेकोरेसन गरेर यहाँनिर चाहिँ अब प्रवेश शुल्क राखेर, प्रवेश शुल्क निर्धारण गरेर नगरपालिकाले उपमहानगरले चाहिँ यसलाई चाहिँ आफ्नो आम्दानीको स्रोत पनि बनाइरहेछ। साथीहरू देख्न सक्नुहुनेछ यो आरा धरान। त्यति मान्छेहरूको उपस्थिति आज देखिँदैन। आज सायद सुम्निमा पारुहाङ साँझ भएर पनि होला त्यतातिर हुनुहुन्छ होला, आरा धरानतिर मान्छेहरू हुनुहुन्न खासै। यहाँ चाहिँ अब अर्कै संरचना बन्दै रहेछ, पानी चाहिँ बन्द भएको रहेछ अहिले। के छ बहिनी, आरामै? फर्केको म पनि अब सिद्धेको। यो बाबु धारा चाहिँ पानी बन्द रहेछ अहिले।